प्रमुख प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेससँगको सम्झौता सकिएसँगै अखिल नेपाल फुटबल सङ्घ एन्फाले नयाँ प्रशिक्षकको खोजी थालेको छ। सोमबार एन्फाले नयाँ प्रशिक्षकका लागि भ्याकेन्सी खोलेको हो। सम्झौता सकिएसँगै भिन्सेन्जो 2 महिना अघि नै आफ्नो घर इटली फर्किसकेका छन्। एन्फाले सार्वजनिक गरेको विज्ञापनमा प्रशिक्षकका लागि निवेदन दिने व्यक्तिको केही मापदण्ड तोकेको छ। 1, प्रो लाइसेन्स हुनुपर्ने। 2, प्रो लाइसेन्ससँगै महिला वा पुरुष जुन भए पनि कुनै देशको राष्ट्रिय फुटबल टोलीको प्रशिक्षक भएर कम्तीमा 5 वर्ष काम गरेको हुनुपर्ने मापदण्ड राखेको छ। 2 साताभित्र यो निवेदन एन्फाको अफिसियल साइटमा पेश गर्नुपर्ने भनिएको छ। इच्छुक क्यान्डिडेटले सेप्टेम्बर 30 सम्म निवेदन दिन सक्नेछन्। सेवा सुविधाका बारेमा भने एन्फाले खुलाएको छैन। आएको निवेदनलाई सर्टलिस्ट गरेपछि एन्फाको कार्यसमिति बैठकले मुख्य प्रशिक्षक नियुक्त गर्नेछ। यसअघि प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसलाई एन्फाले 2079 फागुनमा नियुक्त गरेको थियो। उनको प्रशिक्षणमा नेपालले कुल 16 खेल खेलेको थियो, जसमध्ये नेपालले 3वटा मात्र खेल जित्न सक्यो। त्यो पनि नेपालमा भएको three nations cup. Three nations कपमा पनि नेपाल भुटान जस्तो टिमसँग बराबरीमा रोकिएको थियो। लाओसलाई हराएर थ्री नेसन्स कपको उपाधि जिते पनि नेपालले त्यस यता राम्रो प्रदर्शन गर्न सकेन। उनको प्रशिक्षणमा नेपालले 29 गोल खाए भने जम्मा 11 गोल मात्र गर्न सक्यो। नेपाल साफ च्याम्पियनसिपको समूह चरणबाटै बाहिरियो भने विश्वकपका लागि एसियाली छनौटमा लाओससँग 1 जित र 1 बराबरी खेलेर दोस्रो चरणमा पुग्न त सक्यो, तर दोस्रो चरणमा नेपालले लज्जास्पद हार बिहोर्यो। 20 गोल खाएर 2 गोल मात्र फर्काउन सकेको नेपालले विश्वकप छनौटको कुनै पनि खेलमा जित निकाल्न सकेन। उनको खराब प्रशिक्षणका कारण नेपालले उनीभन्दा राम्रो प्रशिक्षक खोजी गरेको हो।